नेपाल सरकारले 20 वर्षीय कृषि नीति योजना बनाएको छ। त्यो योजना अन्तर्गत यसमा सबभन्दा पहिले सुधार गर्नुपर्ने कुरा के हो भने कृषि क्षेत्रलाई सरकारले उचित बजेटको व्यवस्थापन, आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिकरण र किसानले उत्पादन गरेका वस्तुको मूल्य निर्धारण, भण्डारण, सरकारले खरिद गर्ने र बजारीकरण गर्ने। तेस्रो विषय भनेको जुन खेती प्रणाली हो, अहिलेको जुन खण्डीकरण खेतीले उत्पादन वृद्धि गर्नको लागि सामूहिक खेती गर्नुपर्ने हुन्छ। दोस्रो, सरकारको नीति निजी क्षेत्र, सहकारी क्षेत्र र सहकारी र सहकारी क्षेत्र तीन नीतिको आधारमा, चक्लाबन्दीको आधारमा खेती प्रणालीलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने देशको उत्पादनलाई, र अहिले पनि देशमा 65% किसान अहिले पनि आश्रित छ, निर्वाहमुखी पेसा हो यो। त्यसकारणले यसलाई आकर्षणको पेसा बनाउने, उत्पादन क्षेत्रलाई वृद्धि गर्नको लागि कृषिको एउटा ठोस नीति अवलम्बन गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यसले देशको समृद्धिको यात्रालाई र देशमा होइन जुन व्यापार घटा छ त्यसलाई न्यूनीकरण गर्छ र देश आत्मनिर्भर हुन्छ। यी आत्मनिर्भर गर्नको लागि नीतिगत सवालको भन्दा अब सिँचाइको व्यवस्था हुनुपर्ने हुन्छ। त्यसमा होइन मल खादको, र यो मल खादको समस्या नेपालमा धेरै लामो समयदेखि अनुदानमा आधारित मल खाद र अहिले पनि मल खादको हाम्रो देशमा सरकारको बजेट विनियोजन हुँदा पनि जुन प्रणालीबाट अहिलेसम्म मल खादको जुन बोलपत्रको आह्वानबाट खरिद प्रणाली हो, त्यो प्रणालीले समयमा कहिले पनि होइन मल खाद उपलब्ध नहुने, किसानले चाहेको बेलामा ढिलो हुने। त्यसकारण अहिले हामीले तत्कालिक यो सरकारले र यो मन्त्रालयले मल खादको सदाको लागि समाधान गर्नको लागि नेपालमा नै मल कारखाना चाहिन्छ। नम्बर 1, मल कारखाना पनि नेपालमा विद्युत पर्याप्त मात्रामा छ, विद्युतमा नै आधारित मल कारखाना चाहिन्छ। एक, अहिले ग्यासबाट मल कारखाना जुन निर्माण भइरहेको छ त्यसले हाम्रो देशमा मल कारखानाको जुन हाम्रो आवश्यकता मल कारखाना के हो भने 6 लाख मेट्रिक टन युरिया चाहिन्छ, 2 लाख मेट्रिक टन डिएपी र पोटास मिलेर 8 लाख चाहिन्छ। यति उत्पादन गर्नको लागि नेपालमा कारखाना र फ्याक्ट्री लगाउनको लागि अहिले पनि लगानी बोर्डमा होइन केही प्रपोजलहरू त्यहाँ दर्ता भएको छ, तर ती ठुला कम्पनीहरू मल खाद कारखाना निर्माण गर्नको लागि ठुला कम्पनी धेरै लागत हुने, करिब करिब 1 खरब 25 अरब रुपियाँ लाग्ने प्रकारको एउटा मोटामोटी होइन प्रपोजल छ, एउटा डिपिआर बनेको छ। त्यत्रो लगानी गर्दा नेपालमा उत्पादन हुने मल खाद नेपालको आवश्यकताभन्दा अरू बजारको आवश्यकता छ। त्यो सम्बन्धित फ्याक्ट्रीले सम्बन्धित कारखानाको होइन उसले चाहिँ मल उत्पादन भएको मल कारखाना कहाँ लाने एउटा सवाल छ। दोस्रो होइन ग्यासबाट उत्पादन हुने, त्यस कारण ग्यासको पनि समस्या छ। त्यस कारणले हामीले अहिले नेपालको यो विद्युतमा आधारित केही देशहरू जर्मनहरूसँग त्यो नयाँ प्राविधिक एउटा यो मल फ्याक्ट्री निर्माण गर्नको लागि नयाँ प्राविधिक हिसाबले विद्युतमा नै आधारित फ्याक्ट्री निर्माण गर्नको लागि एउटा छलफल भइरहेको छ। त्यसको कुनै सुनिश्चितता भएको छैन र ती फ्याक्ट्रीहरूले लगाउने जुन देशहरू छन्, खास गरिकन यसमा जर्मन र थाइल्यान्ड हो। र हामी उहाँहरूको भनाइ के हो भने हामी 2 लाख मेट्रिक टनको सबै प्रदेशमा 2 लाख मेट्रिक टनको नेपालको आवश्यकता जति नै विद्युतमा आधारित हामी मल उत्पादन गर्ने, मल कारखाना गर्ने भनेर उहाँहरूले एउटा सामान्य छलफल भएको छ। डिटेल उहाँहरूले केही दिनमा ल्याउनुहुन्छ। त्यस्तो ल्याएको खण्डमा मलाई चाहिँ कि त्यसको प्रबल सम्भावना हुन सक्छ। एउटा हो त्यो। दोस्रो भनेको अहिले जी टु जी नै अहिले मल खरिद गर्नको लागि विगत सरकार र अहिले पनि हामीले त्यसै आधारमा केही देशहरूलाई हामीले जिटी जिडुको नै होइन कुरा गरेका छौँ र केही पत्राचार भएको छ। र अहिले अवस्था कस्तो हो भने आजभन्दा एक वर्ष पहिले मूल्य जुन अन्तर्राष्ट्रिय बजारको अवस्थामा $300 पाउने मल खाद अहिलेको अवस्थामा होइन कहिले 900, कहिले 1000, 1100सम्म यो सधैँ मूल्य चाहिँ उतार चढाव भइराख्ने र यसले के हो भने अहिले 300 गुणा होइन मल खाद युरियामा बढेको छ। यी सबै हेर्दाखेरि अब G2Gबाट नै मल खरिद गर्दाखेरि भारत सरकारले अहिले हिजोको क्याबिनेटबाट भारत सरकारले प्रति वर्ष 1.5 लाख मेट्रिक टन दिने, 1 लाख युरिया, 50,000 DAP दिने र प्रति वर्ष 5 वर्ष थप्दै जाने, 5 वर्षसम्म होइन थप्दै जाने 10%ले। यो एउटा हाम्रो एउटा तत्कालिक एउटा हो। तर हाम्रो देशको प्रति साल आवश्यकता भनेको अहिले कमसेकम 5 लाख मेट्रिक टन चाहिन्छ। 5 लाख मेट्रिक टन हामीलाई युरिया चाहिन्छ, 2 लाख मेट्रिक टन हामीलाई दुइटै मिलाएर 2 लाख चाहिन्छ, 7 लाख मेट्रिक टन चाहिन्छ। यो दिनको लागि अब त्यहाँको सम्झौता भइसकेपछि या त हामीलाई आवश्यकता छ भने एउटा खरिद प्रक्रिया हाम्रो छ, दोस्रो अन्य देशहरूसँग जुन पत्राचार गरेका छौँ, अहिले कुनै पनि देशले हामीलाई त्यो पत्राचारको आधारमा अहिले पत्र पठाएको छैन। हामी फेरि अर्को देशसँग पनि हेर्ने प्रयास गर्छौँ, किनकि भारतले अब त्यति नै दिने भइसकेपछि त्यसको हेर्ने वैकल्पिक विधि प्रक्रियाहरू हामी अगाडि प्रयास गरेका छौँ र गरिरहन्छौँ। त्यसरी चाहिँ G2G गरिदियो भने यसको समस्या हल हुन्छ। तेस्रो समस्या भनेको G2Gबाट गर्दै जाँदा जुन प्रकारको तेलको स्वचालित मूल्यमा जुन प्रकारले सरकारले हेर्ने जुन प्रक्रिया र विधि अपनाएको छ, मल खादको लागि पनि त्यही प्रकारको विधि स्वचालित मूल्य अपडाउन, किनकि बजारमा अपडाउन भइरहेको छ, विश्वमा अहिले इनर्जीको कमी भएको छ, त्यस कारणले सबै देशहरूले निर्यात बन्द गरिदिएको छ। निर्यात बन्द भएको बेलामा यसलाई जुन स्कार्सिटी छ, जुन अहिले समस्याहरू छन्, त्यसलाई समाधान गर्नको लागि दोस्रो चरणमा तेल जस्तै यसलाई चाहिँ नेपाल सरकारले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसले चाहिँ एउटा समस्याको हल हुन्छ एक। दोस्रो विकल्प भनेको अहिले भर्खरै हामीले एउटा कार्यविधि बनाएर प्रदेश सरकारसँग हामीले निर्णय गरेर पठाएका छौँ, कार्यविधि बनाएर पठाएका छौँ। अब जैविक मल र प्रारम्भिक मललाई प्रदेश सरकारले र स्थानीय सरकारले दुईटै सरकार मिलेर यो मललाई होइन किसानमा होइन अगाडि बढाउनको लागि त्यसरी अगाडि प्रक्रिया बढिरहेको छ र प्रत्येक प्रदेश सरकारले सबै आफ्नो आफ्नो प्रदेशमा यस्ता होइन उत्पादन हुने क्षेत्रलाई केही अनुदान र त्यस्ता होइन प्रक्रियाहरू अगाडि बढाएको छ। त्यसका निकट भविष्यमा पनि हाम्रो अब के छ भने अहिले अर्ग्यानिक उत्पादनको होइन बजार छ, स्वास्थ्यमा यसको असर पर्छ, त्यस कारणले जैविक मललाई नै होइन हामीले प्राथमिकतामा राखेका छौँ र यो अहिले जुन उत्पादनलाई बढी बनाउने जुन प्रकार हो त्यसलाई भूमिलाई पनि होइन उर्वरा शक्ति कम हुन्छ। त्यस कारणले यी सबै सवालहरू एउटा नेपाली जनतालाई हामीले दुईटै प्रकारको अवस्थाहरूलाई देखिएको छ। त्यस कारण अहिले मलको स्थिति हेर्दाखेरि जुन प्रकारको अहिले बजार भाव छ, अहिले नेपालमा अस्ति पनि हाम्रो बोलपत्र आह्वान हुँदाखेरि युरिया लिनको लागि होइन कुनै प्रकारको होइन बोलपत्र आह्वानमा होइन दरखास्त परेन, मात्र होइन केही डिएपीको लागि परेको छ। त्यस कारणले बजारमा होइन वस्तु कम हुँदाखेरि अलि अप्ठ्यारो भइरहेको अवस्थामा र हाम्रो देशमा अहिले ल्याउँदाखेरि 115 रुपियाँ केजी, एक केजी मलको पर्छ, त्यसमा किसानले दिने हो 15 रुपियाँ सब्सिडी हो, मोटामोटी 100 रुपियाँ जति होइन सरकारको सब्सिडी गइरहेको छ। र यसरी मूल्यको वृद्धि गर्दाखेरि अहिले देशमा जुन प्रकारको मलको अवस्था छ, मूल्य वृद्धि भएको छ, यस कारण सरकारको अहिलेसम्म 27 अरब 71 करोड रुपियाँ सरकारले होइन अहिले खर्च गर्ने अवस्था भइसकेको छ र यसले पनि होइन मलको समस्या हल हुने स्थिति देखिँदैन, किनकि सब्सिडी वृद्धि भएकोले अब देशमा मल खाद नेपाली जनतालाई आवश्यकताको अनुसार पुरा गर्ने हो भने मलाई चाहिँ कि अब धेरै सब्सिडी चाहिन्छ, हामीलाई किसानलाई धेरै सब्सिडी चाहिन्छ। त्यो मोटामोटी अहिलेसम्म होइन करिब करिब 45-50 अरब जति सब्सिडी अब चाहिन्छ, सरकारले पैसा दिनुपर्छ मल खादमा अहिले 27 अरब छ। त्यसकारण सबै समग्रमा हेर्दाखेरि अब सरकारको पनि एउटा अवस्था छ आर्थिक रूपमा, त्यस कारणले प्रारम्भिक यो मललाई नै बढी हामीले प्राथमिकता दिनुपर्दछ। अन्य वैकल्पिकहरू होइन उपायहरू पनि के छ भने किसानले पनि आफ्नो किसानले पनि आफ्नो होइन अब मल खाद आफै होइन पालन यो सबै गरेर अलिकता यसलाई सहजीकरण बनाउनै पर्ने छ। त्यसलाई मल खादको स्थिति यो रहेको छ। त्यसरी अब उखुको कुरा उठेको छ होइन। अब सरकारले विगतमा 544 रुपियाँ थियो, यसपालि सरकारले त्यसमा होइन 65 रुपियाँ पहिले दिन्थ्यो, अहिले 5 रुपियाँ थपेर 70 रुपियाँ भयो। त्यस कारणले किसानको मूल्य चाहिँ अब 544मा त्यो 65 रुपियाँ जोडिएको थियो, अहिले 590 रुपियाँ किसानलाई सरकारले दिने निर्णय गरेको छ, अस्तिको क्याबिनेटबाट भएको छ। र मलाई लाग्छ कि यो निर्णय, यो उत्पादन जुन हाम्रो उखुको हो त्यसमा होइन रिकभरी धेरै कम आउँछ, त्यसले किसानलाई पनि नोक्सान हुने, किसानहरू पनि होइन उखु पेसाबाट अलिकता हतोत्साहित हुने। विगतभन्दा होइन क्रोसिङ कम भएको छ। विगतमा 2 करोड होइन कुइन्टल उत्पादन हुन्थ्यो भने, क्रोसिङ हुन्थ्यो भने अहिले 1.25 करोड छ। भन्दाखेरि सरकारले दिने आन्दोलन सबै पुगिरहेको छ र त्यस कारणले अहिले रिकभरी बढाउनको लागि नयाँ प्रजातिको होइन उखहरूको होइन नस्लहरू ल्याएर चाहिँ विकास भइरहेको छ। त्यस कारणले यो उचित किसान र उद्योग र सरकार बिचमा बसेर एउटा समन्वय गरेर मूल तोकिएको हो। मलाई चाहिँ यो मूल सरकारले तोकेको उचित नै छ। त्यस कारणले उखुको अवस्था यो हो। अब देशको समृद्धि यात्रा गर्नको लागि 27% जिडिपी किसानले नै गर्छ र किसानको उत्पादन वृद्धि गर्नको लागि देशको अर्थतन्त्रलाई धानिरहेको छ। त्यसकारण कृषि क्षेत्रमा होइन बढी प्रभावकारी हुनुपर्ने हुन्छ। दोस्रो अब यो प्रधानमन्त्रीको होइन भारत जुन अहिले भ्रमण छ, यो भ्रमणमा हाम्रो मन्त्रालयको सहसचिव जाने हिजो क्याबिनेट निश्चित भएको छ। भारत सरकारले नेपालको र नेपाली जनताको दुई सार्वभौम देश छ र भारतले नेपाली जनतालाई परेको जुनसुकै बेलामा त्यो राजनीतिक क्षेत्रमा होस् या त्यो आर्थिक क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा हो या प्राकृतिक प्रकोपको सवालमा हो, भारत सरकारले सधैँ निरन्तर सहयोग गरिरहेको छ र त्यही सहयोगको निरन्तरताको आधारमा अहिले भारत सरकारले जुन मल खाद दिने निर्णय गरेको छ, जबकि भारतमा आफै अभाव छ, त्यहाँको किसानहरू आफै पुगिरहेको अवस्थामा छैन, तर पनि नेपालको किसानलाई नेपाललाई एउटा छिमेकीको नाताले उहाँले आफ्नो होइन किसानको भागबाट उहाँले पाउनेबाट अहिले 1.5 लाख मेट्रिक टन दिएको छ र हामी चाहन्छौँ कि 5 लाख मेट्रिक टन प्रति वर्ष भारत सरकारले दियोस्। त्यसरी हाम्रो प्रयास हुँदा हुँदा पनि तर निकट भविष्यमा मलाई लाग्छ कि सबै केही दिनमा, केही महिनामा या केही वर्षमा यो मल खादको सरलीकरण हुन्छ। त्यसले होइन स्वाभाविक रूपमा यो मलको समस्याहरू हल हुन्छ। केही महिनाको लागि यो समस्या छ। त्यस कारणले भारतले अहिले जुन मल खाद दिनेको छ, भारत सरकारप्रति हामी धन्यवाद दिन चाहन्छौँ। र फेरि अन्य हाम्रो जुन समस्या छ मल खाद लगायत अस्ति चाहिँ कोभिड-19मा पनि होइन सहयोग गर्यो पहिले भारतले होइन। त्यस कारणले हर प्रत्येक समस्यामा होइन भारतको एउटा सकारात्मक सहयोग रहेको छ, यो निरन्तरता रहन्छ मलाई विश्वास छ।
जस्तो पहिला भन्नुभएको छ अध्यक्षज्यूले नै यो उखुको जो पनि यो नगदे बाली भनिन्छ उखुलाई, तर उधारोमा बेच्न चाहिँ विवश छन् किसानहरू। तपाईँ त्यही मुलको त्यही स्थानको तपाईँ मन्त्री, यो सरकारले किन ती समस्याहरूलाई समाधान गर्न सकेन र नगदे बाली उधारोमा बेचिरहेको छ?
होइन, विगतमा यो नगदे बाली हो होइन, नगदे बालीमा किसानले पाउनुपर्ने र विगतमा किसानहरूले आन्दोलन गरे होइन। अब कस्तो छ भने उखुको मूल्य तोक्ने कृषि मन्त्रालय, प्रस्ताव लिएर जानुपर्ने होइन वाणिज्य मन्त्रालय र उद्योग मन्त्रालयले यसको होइन सबै चिन्नीको मूल्यको सवालमा, उद्योगको सवालमा उहाँ जोडिएको छ। त्यसकारण दुईटै मन्त्रालयको समन्वयको आधारमा हाम्रो एउटा क्षेत्राधिकार मूलसम्म तोक्ने हो। तर त्यहाँबाट जुन किसानहरूलाई समयमै पैसा विगतमा होइन केही मिलहरूले दिएन, अहिले पनि मलाई लाग्छ कि 8 अरब रुपियाँ, 7 करोड 80 होइन 8 अरब रुपियाँ अहिले बक्यौता छ। ती मिलहरूले सञ्चालनमा पनि छैन, केही मिलहरू होइन बिक्री नै भइसकेको छ। र सरकारको के हो भने पैसा दिने त्यसपछि बिक्री गर्ने, उसको खाता रोकिएको छ, उसको होइन जग्गा रोकिएको छ। त्यस्ता किसानहरूको विगतका होइन समस्याहरू छ केही मिलमा। अहिले यस सम्झौतामा हामीले 45 दिनभित्रमा किसानले पैसा दिनुपर्छ भने किसान र उद्योगको बिचमा एउटा हामीले सहमति गराएका छौँ। दोस्रो, अनलाइन जति किसानले उत्पादन के अरे किसानले बिक्री गर्छ त्यो उत्पादन 7 दिनको भित्रमा मिलले लिनुपर्ने र त्यसपछि 45 दिनमा उसले पैसा दिनुपर्ने हुन्छ। र सरकारले अब 70 रुपियाँ, 65 रुपियाँ त्यो 5 रुपियाँ फेरि थपेर, किनकि किसानको उखु मूल्य वृद्धि भएको छ, त्यस कारणले आउने दिनमा मलाई लाग्छ कि अब विगतभन्दा 50% उखु उत्पादन कम भएको छ। पहिले 2 करोड, 2.25 करोड, 2.5 करोडसम्म होइन क्विन्टल चाहिँ क्रसिङ हुन्थ्यो, अहिले आएर 1 करोड 1.25 करोडमा झरेको छ। त्यस कारणले उखु किसानहरूको समस्या आफ्नै ठाउँमा छ, त्यसलाई पानी छैन, त्यसलाई होइन मल खाद पुगिरहेको छैन, लेबरहरू अहिले नेपालमा होइन कमी भएको छ उखु किसानहरूको। यी सबै समस्या हेर्दाखेरि अलिकति हामी नस्ल परिवर्तन गरेर किसानहरूलाई रिकभरी पनि 10-11 दियो भने किसानलाई फाइदा हुन्छ र देश चिनीमा पनि आत्मनिर्भर हुन्छ। अहिलेको यो उखुको रिकभरीले किसानलाई पनि फाइदा छैन, मिललाई फाइदा, फेरि हामीलाई यो देशलाई आत्मनिर्भर बनाउनै सक्दैनौँ। त्यस्तो प्रकारको सरकारको योजना छ। नस्लहरू उखुको आफ्नै देशमा आफ्नै त्यसलाई चाहिँ उन्नत खालको होइन बनाउने, त्यो अहिले प्रमाणिक रूपमा त्यसको होइन प्रक्रियाहरू अगाडि बढिरहेको छ।
मन्त्रीज्यू, त जुन भन्नुभयो अहिले समस्या तपाईँले औँल्याउनु भयो होइन, जुन विभिन्न किसिमको समस्या भन्नुभयो, त्यसमा तपाईँले कृषि अनुदानको कुरा गर्नुभयो होइन। कृषि अनुदान चाहिँ कृषकले नपाएर र त्यो कृषि अनुदान कसरी लिने भन्ने कुरै कृषकलाई थाहा छैन। परिवेशमा तपाईँ मन्त्री भइसकेपछि कति बुझ्नुभयो, एउटा किसान, नर्मल किसान कुनै पनि ब्याङ्कमा गएर कृषि अनुदान लिनका लागि के गर्ने भन्ने कुरो यहाँ किसानहरूमा चाहिँ अन्यलता छ। यस विषयमा तपाईँ मन्त्री भइसकेपछि केही अध्ययन गर्नुभएको छ?
होइन, यो कृषि अनुदानको दुईटा छ। एउटा सिधै जस्तो प्रधानमन्त्री आधुनिकीकरण जुन परियोजना छ त्यहाँ सिधै किसानहरूले फर्म भर्छ, त्यहाँ अनुदानमा दिइन्छ, त्यहाँ एउटा त्यो गाउँ जिल्लामा छ। दोस्रो प्रदेश सरकारबाट पनि त्यसको विभिन्न प्रकारको सूचना हुन्छ, त्यसको आधारबाट त्यहाँबाट अनुदान व्यवस्था हो र सबैमा अहिले 50% अनुदानको व्यवस्था हो।
त्यो 50% छ होइन, तर तपाईँ जस्तै म एक किसान हुँ भने म डाइरेक्ट मैले चाहिँ फाइल लगेर कुनै पनि ब्याङ्कमा अथवा संस्थामा गयो भने मैले त्यो पाउँदै पाउन्न कि?
होइन, ब्याङ्कको कुरा आउँदैछु।
हजुर
यो भयो नेपाल सरकारको त अनुदानको व्यवस्था। हाम्रो यहीबाट होइन केही सूचना निस्किन्छ, प्रकाशन हुन्छ, त्यो अनलाइनमा राखिन्छ, त्यहाँ जुन किसान मापदण्डको हिसाबमा डिपिआरपी छ उसले पाउँछ। धेरै अनुदानहरू पनि होइन दुरुपयोग पनि भएका छन् होइन। दुरुपयोग कहाँ कहाँ भएको छ भने अनुदान लिएर जाने कामै नगर्ने पनि त्यस्तो छ।
हजुर हजुर
जस्तो विगतमा यो शीत भण्डारहरूमा त्यही परेको छ, शीत भण्डारको रकम गयो अनुदानको, शीत भण्डार पनि बनेन, अहिले अदालतमा मुद्दा चलिरहेको छ। त्यस्ता केही घटनाहरू पनि छन्। तर हामी के चाहन्छौँ, ब्याङ्कको द्वारा अहिले 1 करोडदेखि 5 करोड 5 करोडसम्म लिँदाखेरि 5% ब्याज हो। अब त्यसमा किसानको होइन कस्तो छ भने अब कुन काम गर्ने के गर्ने होइन, ब्याङ्कको आफ्नो विश्वास आफ्नो धितो राख्नुपर्ने हुन्छ, त्यो ब्याङ्कको सवाल हो। त्यस कारण हामी चाहन्छौँ सरकारले जुन अनुदान अहिले दिएको छ, जस्तो दुध डेरीमा अहिले अनुदान दिएको छ, हामी आत्मनिर्भरतिर बढिरहेका छौँ। यी सवालहरू केहीमा अनुदान दिएर पनि होइन, जस्तो अब मुर्गामा अन्डामा हामी आत्मनिर्भर भयो, माछामा अनुदानको कारणले बढिरहेको छ, धेरै माछा भरिरहेको छ। अहिले भन्नुहोस् मल खादको समस्या कहाँ आयो? हामी धान र मकै या गेहूँ मात्र हेर्छौँ, तर अहिले पोखरीहरूमा माछाको लागि पनि मल खादको त्यति नै आवश्यकता भएको छ, चिया बगानको लागि त्यति नै आवश्यकता छ, उखुको लागि यति नै आवश्यकता छ। र अहिले किसानको कुनै पनि क्षेत्रमा उत्पादनको लागि चाहे त्यो चिया होस् चाहे त्यो कफी होस्, सबै ठाउँमा मलको आवश्यकता भयो। त्यस कारणले डिमान्ड पनि मलको धेरै भयो, खेतीको प्रणाली पनि होइन ऊर्जा नलिकन अगाडि बढ्ने हो। त्यस कारणले यो अनुदान रकममा चाहिँ हामी चाहन्छौँ कि किसान जो काम गर्छ त्यसकै यहाँ पुगोस्, त्यसको लागि अनुमान गर्ने त्यस्ता केही छ भने हामीले त्यसलाई छलफल गरेर यसलाई चाहिँ किसानकै हातमा पुगोस् भन्ने हाम्रो प्रयास छ रहन्छ।
मन्त्रीजी, यसरी जसरी तपाईँले भन्नुभयो नि, यो किसानकै हातमा पुगोस् भन्नका लागि चाहिँ हामीले गाउँ गाउँमा अथवा जहाँ कृषि कार्यक्रमहरू भइरहेछ त्यहाँ जनचेतनामूलक यसरी चाहिँ पाइन्छ है, तपाईँले अनुदान भने तपाईँहरूले अनुदान यसरी पाउने हो भनेर एउटा जनचेतनामूलक तालिम त त्यस्तो गर्न सकिन्न?
होइन, यसो के हो भने अब प्रत्येक नगरपालिका गाउँपालिकामा होइन यसै मन्त्रालयको शीर्षक मध्येबाट प्रत्येक गाउँपालिकामा 60 लाखदेखि 1 करोड रुपियाँसम्म जान्छ, त्यो कृषि अनुदान नै हो। यो कमसेकम 4 अरब रुपियाँ हो। 736 गाउँपालिकामा 4 अरब रुपियाँ, मोटामोटी 4.25 अरब रुपियाँ जान्छ। 12 अरब रुपियाँ प्रदेशमा जान्छ, कृषि मन्त्रालयमा जान्छ। त्यसमा होइन केही कृषि उसको आफ्नो कानुन छ, प्रदेशको कानुन छ, त्यस सन्दर्भमा जान्छ। यो क्षेत्र भनेको स्थानीय सरकार हो। स्थानीय सरकारमा अब हाम्रो त त्यहाँ पैसा पठाइदिने हो। र अहिले प्रदेश र सङ्घ र स्थानीयको बिचमा एउटा समन्वय भनेर ऐन बनेको छ। अस्ति हामीले यो धानमा आएन बेमौसम वर्षाको कारणले जुन प्रकारको होइन क्षति भयो, त्यो त्यो क्षतिलाई गर्नकै सातै प्रदेशको मन्त्रीहरूलाई राखेर हामीले कुरा गऱ्यौँ। अहिले एउटा समन्वयको आधार बनेको छ र धेरै किसानको उत्पादनहरू जुन छ नि केला खेती, धेरै खेतीहरू त्यसलाई संरक्षण गर्नुपर्ने छ। आफूले नेपालमा आफ्नै बजार पाइरहेको अवस्था छैन। त्यो अलिकता त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने हाम्रो एउटा चिन्ताको विषय हो। त्यसकारण अहिले 5.5 अर्ब रुपियाँ होइन क्षति के अरे को राहत दिने सरकारले निर्णय गरेको छ। अब त्यो 5.5 अर्ब रुपियाँ दिनको लागि विपद व्यवस्थापनको माध्यमबाट, कृषि मन्त्रालयको माध्यमबाट जिल्लामा होइन विपद व्यवस्थापन छ त्यहाँबाट दिने हो। उहाँले अघि कुरा उठाउनुभयो, यो शीतलहरी आयो होइन के के गर्ने। अहिले प्रत्येक नगरपालिकामा, प्रत्येक प्रदेशमा र सरकारको यहाँ पनि कानुन रूपमा होइन विपद व्यवस्थापनको व्यवस्था छ र सबै नगरपालिका गाउँपालिकाले आफ्नो आफ्नो बजेटको हिसाबले सबै पैसा राखेको हुन्छ। यस्तै बेलामा राख्नको लागि होइन त्यो सबै गरिरहेको छ। स्थानीय सरकारले, प्रदेश सरकारले र केन्द्रले पनि आफ्नो होइन ठाउँबाट होइन त्यो प्रकारको होइन सर्कुलर आफ्नो आफ्नो ठाउँमा होइन प्रदेश सरकारले यो काम गर्नुहोस् भनेर जहाँ हुन्छ भने सङ्घले पनि होइन गर्ने काममा होइन अब स्थानीय तहमा त अनुदान दिने हो। हामीले चाहेर पनि त्यहाँ केही गर्न सक्दैनौँ, अनुदान दिने हो। प्रदेशमा चाहिँ यहाँ हो, हामीले तल कुनै कार्यालय हुँदैन। त्यस प्रकारकै सङ्घ सरकारको आफ्नो नियमभित्र, आफ्नो होइन अधिकारभित्र रहेर यी सबै सवालहरूमा अगाडि नै सरकार बढिरहेको छ मलाई लाग्छ।